स्वागत छ साथीहरु हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि म हजुरहरू सामु नयाँ भिडियो लिएर आएको छु। नेपाल माइक्रो लाइफ इन्सुरेन्स कम्पनीले लगातार 14 पटक सर्किट लगाउन सफल भएको छ। कम्पनीले ब्याक टु ब्याक सर्किट लगाउँदै आइरहेको छ। र अब सुरु गरौँ। आज नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको प्रिओपनमा 10 किताको कारोबार भएको थियो, तर आज प्रिओपनमा भने -0.05%ले घटेर 1042मा चाहिँ यसको 10 किताको कारोबार भएको थियो। त्यस्तै दिनभरिमा भने 850 किताको कारोबार भएको छ र आजको टर्नओभर 9,71,581 रुपियाँको आज यसको टर्नओभर आएको छ। र अब कुरा गरौँ आजको दिनसम्म सबैभन्दा धेरै बाई गर्ने र सेल गर्ने ब्रोकर लिस्टबाट हेर्दाखेरि टप बाईमा ब्रोकर नम्बर 58ले 810 किता 1145.93 रुपियाँको रेटमा किनेको छ भने त्यस्तै टप सेल गर्नेमा चाहिँ 58 नम्बरको ब्रोकर रहेको छ, जसले 130 किता 1138.72 पैसामा यसले सेल गरेको छ। त्यस्तै टप ब्रोकरको होल्डिङबाट हेर्दाखेरि चाहिँ 85 नम्बरको ब्रोकरले 1220 किता होल्ड गरेछ भने 39 नम्बरको ब्रोकरले चाहिँ 940 किता होल्ड गरेको छ। त्यस्तै टप 10 ब्रोकरको नेट बाई एन्ड सेल रेसियोबाट हेर्दाखेरि 1.77 देखिन्छ, जुन हिजो चाहिँ यो 1.59 थियो भने आज यो बढेको छ। त्यस्तै आजको दिनको हाई र लो प्राइसको कुरा गर्दाखेरि नेपाल माइक्रो लाइफ इन्सुरेन्स कम्पनी 1146.70 पैसासम्म पुगेको थियो भने लोमा कम्पनीको सेयर 1042सम्म पुगेको थियो। त्यस्तै नेपाल माइक्रो इन्सुरेन्स कम्पनीले आज 10%ले सर्किट लगाएको छ। हिजोसम्म 9.99%ले सर्किट लगाउँदै आएको कम्पनीले आज भने 10%ले सर्किट लगाएको छ र आज पर किता 104.2 पैसाले वृद्धि हुँदाखेरि एक किताको 1146.7 पैसा भएको छ। भने पछाडि लगानीकर्ताहरूलाई चाहिँ एकदम यसले राम्रो मुनाफा दिइरहेको छ। त्यस्तै आज बाई डिमान्ड हेर्दाखेरि 4 लाखसम्मको बाई डिमान्ड आएको थियो, तर क्रेस्टको भन्दा चाहिँ कम बाई डिमान्ड आएको छ नेपाल माइक्रो इन्सुरेन्स कम्पनीमा। त्यस्तै 11 दिनसम्मको 10 किता होल्ड गर्नेले कति कमाउनु भयो योबाट कुरा गर्दाखेरि चाहिँ 11 दिनसम्म सरी 14 दिनसम्म चाहिँ 10 किता होल्ड गर्ने साथीहरूले चाहिँ 11,467 रुपियाँ चाहिँ 10 किता होल्ड गर्नेहरूले कमाउनु भएको छ भने आज मात्र 10 किता होल्ड गर्ने साथीहरूले चाहिँ 1042 रुपियाँ चाहिँ आफ्नो पोर्टफोलियोमा भित्राउनु भएको छ। त्यस्तै अब कुरा गरौँ 14 दिनसम्म चाहिँ के कति किताको कारोबार भयो। नेपाल माइक्रो इन्सुरेन्स कम्पनी 14 दिनसम्म 6327 किताको कारोबार भएको छ। हिजोको तुलनामा चाहिँ आज थोरै किताको कारोबार भएको छ। हिजो 940 किताको कारोबार भएको थियो भने आज 850 किताको कारोबार भएको छ। त्यस्तै गार्डियन माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको तुलनामा हेर्दाखेरि गार्डियन माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको चाहिँ 29,640 किताको कारोबार भएको थियो 11 दिनमा भने नेपाल माइक्रो इन्सुरेन्स कम्पनीमा 850 किताको कारोबार भएको छ। भने पछाडि तपाईँहरूले यसै पनि हेर्न सक्नुहुन्छ नेपाल माइक्रो इन्सुरेन्स कम्पनीमा धेरै होल्ड भएको छ। र अब कुरा गरौँ सजिलो ज्ञान हेर्ने साथीहरूको पहिलो टार्गेट पुग्न अब मात्र 3 दिन बाँकी रहेको छ। मैले हजुरहरूलाई भन्दै आएको छु, जति पनि मेरो भिडियो हेर्दै आउनुभएको थियो सम्पूर्ण दर्शकहरूलाई म के भनेको छु भने हाम्रो पहिलो टार्गेट 1500 राख्नेछौँ होइन। तपाईँहरूलाई 10,000 सरी 1000मा बेच्न मन भएको अथवा 1100मा 1200मा जतिमा मन थियो होइन, अब तपाईँहरूले बेच्न चाहनुहुन्छ भने अब हाम्रो टार्गेट पुग्न मात्र 3 दिन होल्ड गर्नुहोस्, तपाईँहरूले 1500 पर कितामा आफ्नो कम्पनीको सेयरलाई बेच्न सक्नुहुन्छ। र यो म किन भन्दैछु भने जति पनि लगानीकर्ताहरूले चाहिँ सेल गर्न चाहनुहुन्थ्यो उहाँहरूलाई चाहिँ मैले होल्ड गर्नुहोस्, 1500 त नर्मल पुग्छ भनेर सान्त्वना दिँदै आएको थिएँ र अब यो पुग्नेछ। त्यस पछाडि तपाईँहरू यदि सेल गर्न चाहनुहुन्छ भने सेल गर्नुहोला। त्यस्तै बिबी सुब्बा सरले लेख्नुभएको छ भोलि सप्लाई आउँछ भन्नुभएको थियो, तर सरले भनेको कुरा अलिकति मिलेन, किन भन्दाखेरि हिजोको भन्दा पनि आज कम सप्लाई आएको छ। सर हिजो यसमा 940 किताको कारोबार भएको थियो भने आज 850 किताको कारोबार भएको छ, जुन 110 किताको आज कम सप्लाई आएको छ। भने पछाडि यो कम्पनीमा चाहिँ लगानीकर्ताहरू स्ट्रङ होल्डमा छन् कि धेरैजनालाई के छ भने जति होल्ड गर्यो त्यति बढ्छ भनेपछि किन सेल गर्ने होइन, हामीले होल्ड गर्दै जितिन्छ भन्ने भएको छ। र अब कुरा गरौँ यस्तै होल्ड भए चाहिँ नेपाल माइक्रो इन्सुरेन्स कम्पनी धेरै माथि पुग्ने देखिन्छ। नर्मल्ली पनि हाम्रो 2500 चाहिँ यसले यस्तै होल्ड भयो भने दिनमा 800 900 1000 किताको दिनदिनै सप्लाई आउँदै गयो भने यसले 2500देखि 3000 चाहिँ कन्फर्म पुऱ्याउने छ है। सप्लाई आएन भने चाहिँ, यदि सप्लाई आएन चाहिँ भन्न सकिँदैन। हस्त साथीहरू आजको भिडियोमा यति नै, अब हामी भोलि कुरा गर्नेछौँ। भिडियो मन परेमा एक लाइक एन्ड सब्सक्राइब गर्नुहोला।